मित्रहरू, हिजो हामीले उत्पत्ति 22 अध्याय पढेको थियौँ। आज हामी उत्पत्तिको 23 अध्याय पढ्नेछौँ, जेनेसिस 23। यसको शीर्षक छ साराको मृत्यु। 1। अनि सारा 127 वर्षकी भइन्। साराको जीवनका वर्षहरू यी नै हुन्। 2। अनि सारा क्रियत अर्बामा मरिन्, त्यो चाहिँ कनान देशमा भएको हेब्रोन हो। अनि अब्राहम साराका निम्ति विलाप गर्न र तिनका निम्ति रुन आए। 3। अनि अब्राहम आफ्ना मृतकको सामुबाट उठे र हित्तीहरूसँग यसो भन्दै बोल्न लागे। 4। म तपाईहरूको बीचमा एउटा परदेशी र प्रवासी हुँ। तपाईहरूको बीचमा मलाई कब्रस्तानका निम्ति निज जमिन दिनुहोस् र म मेरो मृतकलाई गाडेर मेरा आँखाबाट ओझेल पार्न सकूँ। 5। तब हित्तीहरूले अब्राहमलाई यसो भन्दै उनलाई जवाब दिए। 6। हे मेरा प्रभु, हाम्रो कुरा सुन्नुहोस्। तपाईँ हाम्रो बीचमा शक्तिशाली शासक हुनुहुन्छ। हाम्रा कब्रस्तानहरूमध्ये सबभन्दा राम्रोमा आफ्नो मृतकलाई गाड्नुहोस्। तपाईँको मृतकलाई गाड्न हामीमध्ये कसैले आफ्नो कब्रस्तान तपाईँदेखि रोकेर राख्दैन। 7। तब अब्राहम उठे र त्यस देशका मानिसहरूको सामु अर्थात् हित्तीहरूको सामु घोप्टो परे। 8। र यसो भन्दै उनीहरूसँग बोले, म मेरो मृतकलाई गाडेर आफ्ना आँखाबाट ओझेल पारु भन्ने तपाईँहरूको इच्छा छ भने मेरो कुरा सुन्नुहोस् र सोअरको छोरा एप्रोनलाई मेरा निम्ति बिन्ती गरिदिनुहोस्। 9। कि उहाँले मलाई मकपेलाको ओडार दिउन्, जो उहाँकै हो, जो उहाँको जमिनको छेउमा छ। पुरा दाम लिएर उहाँले तपाईँहरूकै बीचमा कब्रस्तानको निज जमिनको रूपमा त्यो मलाई दिउन्। 10। अनि एप्रोन हित्तीहरूको बीचमा बस्थे। अनि हित्ती एप्रोनले हित्तीहरूले अर्थात् तिनको सहरको मूल ढोकाबाट पस्ने सबैले सुन्ने गरी अब्राहमलाई यसो भन्दै जवाब दिए। 11। होइन मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। त्यो जमिन म तपाईँलाई दिन्छु र त्यसमा भएको ओडार त्यो पनि म तपाईँलाई दिन्छु। आफ्ना जाति भाइहरूकै आँखाको सामु म त्यो तपाईँलाई दिन्छु। आफ्नो मृतकलाई गाड्नुहोस्। 12। तब अब्राहम त्यस देशका मानिसहरूको सामु घोप्टो परे। 13। अनि उनले त्यस देशका मानिसहरूले सुन्ने गरी एप्रोनलाई यसो भने, साँच्चै तपाईँले मेरो कुरा सुन्नुहुन्छ भने त्यस जमिनका निम्ति म तपाईँलाई पैसा दिन्छु। त्यो मबाट लिनुहोस् र त्यहाँ म मेरो मृतकलाई गाड्नेछु। 14। तब एप्रोनले अब्राहमलाई उनलाई यसो भन्दै जवाब दिए। 15। मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। जमिनको मूल्य त चाँदीको 400 सेकेल हो, तर तपाईँ र मेरो बीचमा यो के हो र? यसकारण आफ्नो मृतकलाई गाड्नुहोस्। 16। तब अब्राहमले एप्रोनको कुरा माने अनि अब्राहमले हित्तीहरूले सुन्ने गरी एप्रोनले भनेको मूल्य तिनलाई तौलेर दिए, अर्थात् चाँदीको 400 सेकेल, जो व्यापारीहरू कहाँ चल्दथ्यो। 17। अनि एप्रोनको जमिन जो मम्रेको सामु मकपेलामा थियो, त्यो जमिन र त्यसमा भएको ओडार साथै त्यस जमिनमा भएका सबै रुखहरू जो त्यसको चारैपट्टिको सारा सिमानाभित्र थिए। 18। ती हित्तीहरूको मुखिन्जी तिनको सहरको मूल ढोकाबाट पस्ने सबैको सामु अब्राहमको सम्पत्तिको रूपमा पक्का गरियो। 19। अनि त्यसपछि अब्राहमले आफ्नी पत्नी सारालाई मम्रेको सामु मकपेलाको जमिनमा भएको ओडारमा गाडे, त्यो चाहिँ कनान देशको हेब्रोन हो। 20। अनि त्यो जमिन र त्यसमा भएको ओडार हित्तीहरूको तर्फबाट अब्राहमका निम्ति कब्रस्तानको निज जमिनको रूपमा पक्का गरियो। हवस् त मित्रहरू, आज हामीले यो उत्पत्ति 23 अध्यायको 1 देखि 20 सम्म पढ्यौँ। यहाँ पढ्दाखेरि हामीले एउटा कुरा के थाहा पायौँ भने यहाँ साराको मृत्यु भएको छ। अनि साराको मृत्यु हुँदा चाहिँ अब्राहम हित्तीहरूको ठाउँमा बसेका रहेछन्, होइन? अनि त्यति बेला अब्राहमले आफ्नी पत्नीको के अरे लासलाई गाड्नको निम्ति यो एप्रोन भन्ने व्यक्तिसँग, होइन, अर्थात् हित्तीहरूसँग जमिन किनेको कुराहरू छ यहाँ। यहाँ अब्राहम र हित्तीहरू बिचमा भएको वार्तालापहरू हामीले पढ्यौँ। आज किन यसरी यो अब्राहम र हित्तीहरू बिच एउटा वार्तालाप भयो त भन्ने कुरा महत्त्वपूर्ण छ। किनकि अब्राहमले चाहिँ आफ्नो स्वास्नीलाई गाड्नको निम्ति त्यो मकपेलाको ओडार, मकपेला भन्ने ठाउँको होइन, त्यो ओडारसँग किनेको छ, पैसा दाम तिरेर 400 सेकेल। अनि अब्राहमको नाममा त्यो ठाउँलाई पक्का गरियो होइन, अर्थात् नाममा गरियो भन्ने कुराहरू पनि छ। अब यो कुराहरू चाहिँ किन महत्त्वपूर्ण छ भन्दा चाहिँ यही कुराहरूबाट चाहिँ हामीले आउने दिनहरूमा अरू अघि पदहरूमा अर्थात् अरू अध्याय पढ्दै जाँदाखेरि बुझ्नेछौँ। अर्थात् आफ्नो जमिनलाई आफ्नो नाममा बनाउनु भन्ने कुराहरू पनि यहाँ रहेछ है त मित्रहरू, हामीले यो बुझ्यौँ अहिले होइन। नत्र भने अब्राहमलाई त्यत्तिकै फ्रीमै उयो गर्नु, युज गर्नु सक्छौ, गर्नु सक्नुहुन्छ तपाईँले भनेर हितीहरूले दिइरहेको थियो। तर अब्राहमले मान्दै मानेन, किनभने के अरे त्यो जमिनलाई चाहिँ अब्राहमले आफ्नो नाममा राख्नु पर्ने थियो रहेछ। अर्थात् आफ्नो नाममा बनाएर मात्र आफ्नो स्वास्नीलाई त्यहाँ राख्नुपर्ने भन्ने कुरा बुझ्यो है। त्यसको के भन्छ महत्त्वपूर्ण एउटा जुन पनि कुराको के भन्छ यसलाई इम्पोर्टेन्स भनौँ न अघि हामीले यहाँ त्यो कुरालाई अब जोड दिएको कुरा बुझ्यौँ नि अघि। त्यो आफ्नो नाममा बनाउनु पर्छ, पैसा दिएर किन्नु पर्ने भन्ने कुरालाई ज्यादाभन्दा ज्यादा पनि यहाँ के भन्छ जोड दिएको अर्थात् एम्फेसाइज गरेर बताएको छ। त्यही यसको कुनै न कुनै यसको अर्थ छ होला होइन, यो यस्तो गर्नुपर्ने कुरा जरुरी छ होला र नै यो एउटा यो उत्पत्ति 23 अध्यायमा चाहिँ 1 देखि 20 सम्म नै यो के अरे यो जमिनको बारेमा चाहिँ पैसा दिएर म किन्छु भनेको अब्राहमले पैसा दिन्छु भन्ने छ, उनीहरूले फेरि होइन पर्दैन भन्ने कुराहरूको एउटा यहाँ के भनौँ एउटा कन्भर्सेसन भयो होइन। र यो अध्यायको महत्त्वपूर्ण नै यो कुरा हो कि जमिनलाई चाहिँ आफ्नो नाममा बनाउनु पर्ने भन्ने कुराहरू बुझ्यो त हामीले होइन। हवस् मित्रहरू, हामी बादमा अब अघिल्लो पदहरूमा अर्थात् अघिल्लो आउने अध्यायहरूमा पढौँ, बुझ्दै जानेछौँ हामी के के रहेछ है त। हवस्, आजलाई हामी यहीँ राखौँ।